आनेगासी हो, नमस्कार। आज हामी उच्चारण नियम सिक्ने क्रममा तेस्रो दिनमा छौँ। तेस्रो दिनमा हामीले के सिक्छौँ त, के पढ्ने हो त भन्दाखेरि एकल फात्छिम उच्चारण गर्ने तरिकाको बारेमा आज पढ्नेछौँ। अब एकल फात्छिम उच्चारण गर्ने तरिकाहरू कस्तो कस्तो छ त, हैन, कुन कन्सोनेन्ट तल झुन्डेर आउँदाखेरि कसरी पढ्ने भन्ने कुराहरूको बारेमा आज हामीले हेर्नेछौँ। र आज क्लास सुरु गरौँ। यहाँ भनेको छ ग अनि ख अनि क, ग ख क जुन हामीले चाहिँ पढेका थियौँ त्यो अब ग ख क तल झुन्डेर आयो भने क को उच्चारण गर्नुपर्छ। ग तल झुन्डेर आए पनि क भन्ने, ख तल झुन्डेर आए पनि क भन्ने र क तल झुन्डेर आए पनि क नै भन्नुपर्छ। अब इक्जाम्पलमा हेरौँ, यहाँनिर चाहिँ जिरो छ, जिरो जहिले पनि भवेलको सपोर्टको लागि आउँछ, जिरोको उच्चारण गर्नु पर्दैन। अब जिरोलाई पढ्नु परेन, यो य हो अनि ग तल आएको छ, गलाई भन्नु पर्यो क, कस्तो क, आधा क। तलपट्टि झुन्डेर आएका सम्पूर्ण जति पनि कन्सोनेन्टहरू छन् ती आधा अक्षर हुन्छन्, आधा क भनेर पढ्नुपर्ने हुन्छ। अब यसको उच्चारण हुन्छ यक, है, य क भन्न पाइँदैन, किनभने आधा क भएको भएर तपाईँले अलि छिटो पढ्नुपर्छ, यक भनेर पढ्नुपर्छ। यक भनेको स्टेसन भन्न खोजेको, स्टेसन बनाउने यसलाई। अब यतापट्टि छ जिरो पढ्नु परेन, यो या हो, अनि ग तल आउँदाखेरि के भन्नु पर्यो, ग तल आउँदाखेरि क भन्न पर्यो, त्यही भएर चाहिँ याक भन्न पर्यो। याक भनेको दबाई अथवा औषधि भन्न खोजेको हो। त्यसै गरी ब सुरुमा आउँछ, ब सुरुमा आएको छ, ब सुरुमा आउँदाखेरि बलाई फ भन्नु पर्यो, फमा उ फु भइहाल्यो, जिरो पढ्नु परेन, यो के हो अ, फु अनि अ, ख तल आउँदा पनि क हुन्छ, फुवक भनेर पढ्नु पर्यो, फुवक भनेको भान्सा कोठा भन्न खोजेको। त्यस्तै गरी अब दुई नम्बरमा छ, अब द अनि थ स स ज छ भनेर भनेको छ। अब द थ स स ज छ तल आउँदाखेरि अब तपाईहरुले के भन्नु पर्यो, त भनेर पढ्नु पर्यो। द तल आए पनि त, थ तल आए पनि त, स तल आए पनि त, डबल स तल आए पनि त, ज तल आए पनि त, छ तल आए पनि त भनेर पढ्नुपर्छ है। अब इक्जाम्पलमा हेरौँ, अब ग सुरुमा आएको छ, गलाई अब ख भन्नु पर्यो, अब खमा ओ खो भइहाल्यो। अब द तल आएको छ, दलाई आधा त भनेर पढ्नु पर्यो, खोत भनेर पढ्नु पर्यो, खोत भनेको चाँडै छिट्टै भन्न खोजेको। ब सुरुमा आएको छ, बलाई अब फ भन्नु पर्यो, फमा फा, थ तल आएको छ, थ तल आउँदा पनि त भन्नु पर्यो, फात भनेर भन्नु पर्यो, फात भनेको बारी भनेर भनेको हो। अब नमा आ ना भइहाल्यो, नमा आ ना, स तल आउँदा पनि त नै भन्न पर्यो, आधा त, नमा आ ना अनि आधा त, नमा आ ना अनि आधा त। अब दमा आ दा हुन पर्ने हो, तर एउटा नियम छ, तलपट्टि त भन्ने चिज आए लगत्तै माथि द आयो भने दलाई पनि त भनेर उच्चारण गर्नुपर्छ, तमा आ ता भन्नु पर्यो, नात्ता भनेर उच्चारण गर्नु पर्यो, नात्ता भनेर उच्चारण गर्नु पर्यो। नात्ता भनेको निको हुनु भनेर भनेको। अब तपाईहरुले यहाँनिर एउटा नियम लागेको छ, तलपट्टि त भन्ने चिज आए लगत्तै, त भन्ने चिज आए लगत्तै भनेको तलपट्टि द आयो, थ आयो, स आयो, स आयो, ज आयो, छ आयो भने यी सबै त भन्ने चिज हो नि त। यी चिजमध्ये कुनै पनि एउटा कन्सोनेन्ट तल झुन्डिएको छ र त्यस लगत्तै माथिपट्टि द आयो भने दलाई चाहिँ द उच्चारण नगरेर त उच्चारण गर्नुपर्छ। यहाँ तमा आ लाग्यो, तमा ता भनेर उच्चारण गर्नु पर्यो, त्यही भएर नात्ता भनेर भनेको है। नात्ता भनेको निको हुनु भइहाल्यो। त्यस्तै गरी यतापट्टि हेरौँ, जिरो पढ्नु परेन, यो के हो, ई, जिरो पढ्नु परेन ई, अनि डबल स तल आउँदा पनि त नै हुन्छ, आधा त, फेरि त भन्ने चिज आए लगत्तै माथिपट्टि द भन्ने चिज आएको छ, दलाई पनि त भन्नु पर्यो, तमा ता, इत्ता भनेर पढ्नु पर्यो, इत्ता भनेको हुनु भनेर भनेको। अब यहाँनिर छ नमा आ ना, नमा आ ना भइहाल्यो, ज तल आएको छ, ज तल आउँदा पनि आधा त हुन्छ, नात भनेर पढ्नु पर्यो, नात भनेको दिन भनेको। अब कमा ओ को भइहाल्यो, कमा ओ को, अब तलपट्टि छ आएको छ, छ तल आउँदाखेरि पनि त भन्नु पर्यो, अब कोत भनेर पढ्नु पर्यो, कोत भनेको फुल भनेर भनेको। अब त्यस्तै गरी तेस्रो नम्बरमा जाऊँ। अब यसलाई हामीले सुरुमा पढ्दाखेरि र भनेर पढेको, अब र भनेर पढेको, अब यो र चाहिँ माथि आउँदाखेरि र भनेर पढ्ने, अब तल कतै झुन्डेर आएको छ भने अब यो रलाई चाहिँ ल भनेर पढ्नुपर्छ।
यदि तलपट्टि झुन्डेर आउँदाखेरि र भनेर पढ्ने, ल भनेर पढ्ने, अनि माथिपट्टि आउँदाखेरि चाहिँ र भनेर पढ्नुपर्छ। जस्तै माथिपट्टि हामीले थारुदा भनेर पढ्यौँ, थारुदा, यसलाई चाहिँ थारुदा भन्ने माथिपट्टि आएको छ। र अगाडिपट्टि सुरुमा अगाडिपट्टि आउँदाखेरि ल भनेर पनि भन्न सकिन्छ अथवा र भनेर पनि भन्न सकिन्छ। अब त्यस्तै गरी दोस्रोमा आउँदाखेरि र भन्ने र पछाडि आउँदा पनि र नै भन्ने। यदि तलपट्टि झुन्डेर आएको छ भने ल भनेर पढ्नुपर्छ। अब जस्तै इक्जाम्पलमा हेरौँ, समा आशा तलपट्टि ल, साल, साल भइहाल्यो, आधा ल साल, साल भनेको चामल, ममा ओ मो तलपट्टि ल, आधा ल, मूल, मूल भनेको पानी भनेर भनेको। त्यस्तै गरी अर्कोमा जाउँ। अब यहाँनिर चाहिँ 4 नम्बरमा छ। 4 नम्बरमा ब र फ को बारेमा छ। ब र फ तल आउँदाखेरि प भनेर उच्चारण गर्नुपर्छ, 0 पढ्नु परेन, यो इ भइहाल्यो। ब तल आउँदाखेरि के भयो? प भयो, आधा प, इब भनेर पढ्ने, इब भनेको मुख भइहाल्यो, 0 पढ्नु परेन, यो के हो? इ। अनि फ तल आउँदाखेरि के भन्नु पर्यो? प। ब र फ दुइटै जुन आए पनि तलपट्टि तपाईँले प भनेर उच्चारण गर्नुपर्छ। अब यसलाई के भन्नु पर्यो? इब भन्नु पर्यो। इब भनेको के हो? पात। त्यस्तै गरी 5 नम्बरमा जाऊँ। 5 नम्बरमा छ अ छ। अब यसलाई हामीले अ भनेर पढ्या हो कखरामा पढ्दाखेरि चाहिँ है, कखरा पढ्दाखेरि अ भनेर पढिदियो। अब यो अ चाहिँ माथि आउँदाखेरि चाहिँ भवेलको सपोर्टको लागि मात्रै आउँछ। जस्तै इक्जाम्पलमा हेरौँ, 0 पढ्नु परेन, यतापट्टि भवेल आएको छ, भवेललाई सपोर्ट दिनको लागि मात्रै आउँछ माथि आउँदाखेरि। यदि तलपट्टि यसरी कतै झुन्डिएर आएको छ भने, यदि तलपट्टि आएको छ भने त्यो बेला तपाईँले नाकातुपले ङ भनेर पढ्नुपर्छ। अब पमा आपा तलपट्टि आउँदाखेरि ङ भन्ने, माथि आउँदाखेरि साइलेन्ट राख्ने, माथि आउँदाखेरि पढ्नु पर्दैन, तर तलपट्टि झुन्डेर आयो भने नाकातुपले ङ गरेर पढ्ने। अब पाङ भयो, पाङ भनेको रोटी भनेको। अब ब सुरुमा आउँदाखेरि फ हुन्छ, फमा फा, तलपट्टि ङ आएको छ, फाङ भयो, फाङ भनेको कोठा। समा आ सा, रमा आ रा, तलपट्टि ङ आएको छ, साराङ भनेर पढ्नु पर्यो, साराङ भनेको माया भनेर भनेको। अब त्यस्तै गरी 6 नम्बरमा हेरौँ, 6 नम्बरमा न छ। अब यो न चाहिँ चेन्ज हुँदैन, न तल आउँदाखेरि न नै हुन्छ, आधा न हुन्छ भनेर बुझ्नु पर्यो। अब जस्तै इक्जाम्पलमा हेरौँ, समा आशा तलपट्टि न आएको छ, आधा न, सान भनेर पढ्नु पर्यो, सान भनेको पहाड भइहाल्यो। नमा उ नु, नमा उ नु, तलपट्टि छ न, आधा न भनेर पढ्नु पर्यो। नुन भनेको चाहिँ हिउँ अथवा आँखा भनेको, यसको मिनिङ चाहिँ हिउँ पनि हुन्छ, आँखा पनि हुन्छ। त्यस्तै गरी चाहिँ 7 नम्बरमा छ म छ, म तल आउँदाखेरि म नै हुन्छ, म पनि चेन्ज हुँदैन, आधा म हुन्छ। अब 0 पढ्नु परेन, 0 सपोर्टको लागि मात्रै आएको होइन, यसलाई के पढ्नु पर्यो? आ होइन, आ तलपट्टि के ह? म। अब आ तलपट्टि म आउँदाखेरि आधा म भनेर पढ्नु पर्यो, आम भनेर पढ्ने, आम भनेको क्यान्सर भइहाल्यो। ममा ओ मो, तलपट्टि म छ, आधा म, मोम भनेको शरीर भनेर भनेको। अब त्यस्तै गरी अब यहाँनिर छ, अब 8 नम्बरमा छ हको बारेमा छ। ह तल आउँदाखेरि साइलेन्ट हुन्छ, पढ्नु पर्दैन, ह तल आउँदाखेरि नपढ्ने, साइलेन्ट हुन्छ। अब नमा अ न भइहाल्यो, ह तल आउँदाखेरि साइलेन्ट हुन्छ, हलाई पढ्नु परेन। तर एउटा नियम छ, ह तल आए लगत्तै माथि द आएको छ भने दलाई चाहिँ थ भनेर उच्चारण गर्नुपर्छ, फेरि पनि द भन्न पाइँदैन। अब थ भनेर उच्चारण गर्नु परेपछि थ भन्ने, थमा आ लागेको छ था भन्ने, हलाई पढ्नु परेन, न था भनेर पढ्नु पर्यो। न था भनेको चाहिँ राख्नु भनेर भनेको।